साथीहरू, आज चाहिँ म झापा जाँदैछु। अब बिहानै उठेँ, त्यस पछाडि खाना खाएपछि खाजा खाने टाइममा यसो हेरेको घरभित्र केही छैन खानेकुरा। अनि मम्मीलाई सोधेँ फेरि खाजा के छ आमा भन्दाखेरि खाजा केही पनि छैन घरमा। त्यही भएर अनि मसँग एक रुपियाँ सुक्को पैसा पनि थिएन। अनि फेरि नवीन पनि आएको थियो साथी, मेरो साथी हो यो ठिक्क। अनि फेरि नवीन आएपछि चाहिँ अब खाजा त खानु पऱ्यो। अनि केटाहरूसँग अलिअलि साबडी पैसा मागेँ। अब त्यस पछाडि एटिएम जाँदैछु, एटिएमबाट निकाल्ने। अनि एटिएमबाट पैसा निकालेपछि निक्ल्यो भने चाहिँ खाजा खाइन्छ, निक्लेन भने त त्यही हो, फेरि सिधा सुकाइ हुन्छ आज फेरि। अनि यसले चाहिँ पुरा मजाले बाइक कुदाइरहेको छ, म चाहिँ यता ब्लगिङ गर्दैछु। अब क्यामेरा क्वालिटीहरू, भिडियो क्वालिटीहरू कस्तो आएको छ, यदि राम्रो आयो भने हालिदिने हो, अब नराम्रो आयो भने त ठिकै छ। पछाडिबाट बाइक आउँदैछ, यस्तो हात त अब लुकाउनु पऱ्यो नि त, फेरि अहिले भक्कैदियो भने झारिदिइहाल्छ नि त होइन। अहिलेको वातावरण चाहिँ यस्तो छ, अहिले चाहिँ ठ्याक्कै बेलुकाको, बेलुका पनि के भन्नु 3 बजिरहेछ, तर पनि अब हल्का चिसो महिना लागिसक्यो नि त। चिसो महिना लागेपछि अब छिटै रात परिहाल्छ। त्यही भएर अनि हामी जानु चाहिँ छिटो छिटो जाँदैछौँ। अब गएर त्यस्तो के खाने भनेर पनि केही प्लान त गरेको छैन, अब गएर सोच्नुपर्छ। अब बजेट जति आउँछ त्यतिले त खाने हामीले त। अब खानु मन त छ नि धेरै मिठो मिठो कुराहरू होइन, तर अब बजेट हुनु पऱ्यो नि, बजेट छैन अहिले। अब फेरि यो चाहिँ हाम्रो झापाको के फेरि नयाँ बाटो हो क्या, एकदम पिच छ यसरी सरर होइन, यता पनि पिच उता पनि पिच, तर मेन रोड चाहिँ नि पुरा फाँक छ, फाँक, केही काम नदिने के। मान्छे झापा पुग्दाखेरि नि मान्छे चिनिँदैन, त्यस्तो छ धुलो उडेर। यस्तो नराम्रो बाटो चाहिँ नि संसारको एउटा मात्रै होला क्या सायद। फेरि यो चाहिँ मेरो के सबसे मिल्ने साथी हो नि त। अब योसँग भेट भएपछि फेरि खाजा नखाइ त नि फेरि पुरा दिनै नरमाइलो हुन्छ नि त फेरि एकदम दिन चाहिँ। अनि योसँग खाजा खाएपछि जे खाए पनि एकदम शान्त हुन्छ क्या पेट, अनि राति सुत्दाखेरि पनि एकदम झ्याप्प निन्द्रा लाग्छ के। अघि चाहिँ गफ दिएको के पुरा जताततै पिचै पिच भनेको है, अब यहाँ आएपछि त फेरि यस्तो रहेछ नि त बाटो त, अनि पुरा यस्तो एउटा पनि पिच रहेन रहेछ के। तर पनि ठिकै छ, कमसेकम गाडीको धुलोहरू त आउँदैन नि त यता, त्यही भएर यो बाटो हिँड्दाखेरि मलाई चाहिँ दामी लागिरहेछ। अब फेरि यो बाटो चाहिँ के पुरा घुम्ती नै घुम्ती रहेछ नि त होइन। अब हामीसँग बजेट धेरै छैन, एटिएममा निकाल्नु गएको, अब एटिएममा हद्दै भएन 500 रुपियाँ निक्लेला होइन, तर बाइकले क्या पेट्रोल चाहिँ 200को चाहिँ पुरा खाइदिने रहेछ कि। उल्टै 200 रुपियाँ खाएपछि बस्यो कति 300 रुपियाँ मात्रै बसेको रहेछ कि हामीसँग पैसा चाहिँ नि। मेरो साथीले भनेको यसलाई पनि थाहा छैन र यो बाटो कहाँ जान्छ भनेर। अनि तर फेरि बाइक चाहिँ कुदाएको कुदाएकै छ यसले। यसले 200को पेट्रोल होइन, यसले 400को पेट्रोल सक्ने रहेछ। एटिएमबाट 500 रुपियाँ निकालेर 100 रुपियाँको खाजा खाइ हुन्छ जस्तो छ आज चाहिँ। किन भन्दाखेरि घर पनि त आउनु पऱ्यो नि त फेरि। अब जाँदा सकेपछि अनि पेट्रोल त हाल्नु परिहाल्छ आउँदाखेरि त। फेरि यो मान्छेसँग हिँडेपछि फेरि मलाई नयाँ नयाँ बाटो एक्सपेरिमेन्ट गराइरहन्छ के, कहिले जानेको चिनेको बाटो चाहिँ लाँदैन कि यसले पनि नि, औडा गर्छ औडा। पहिला पहिलाको ब्लगमा चाहिँ के पुरा मेरो आवाज सानो आयो सानो आयो भन्ने भयो नि त, अनि यसो सुनेको हो रहेछ के। फेरि हेडफोन लाउँदा समेत मजाले सुनेको थिएन क्या पहिला पहिलाको ब्लगमा, अहिले त्यही भएर मर्ने गरी कराइदिएको के। आवाज त सुनिनु पऱ्यो नि त, भिडियो मात्रै आएर के गर्नु, अडियो क्वालिटी नै नभएपछि कसले हेर्छ होइन। झापा जाँदाखेरि गोल खेल्ने चौरी आइपुगेछ बाई मिस्टेकली, कति सासानो पोस्ट रहेछ यहाँनिर गोल खेल्ने त। अब हामी चाहिँ टक्कसँगले झापा जाने भन्दा नि कुन ठाउँ आइपुग्यो, घाँसघारीमा आइपुगेको छौँ। अब यताबाट झापा बगानतिर आइपुग्यो जस्तो लाग्यो मलाई। यदि झापा घुम्नु भएको छैन भने झापामा चाहिँ चिया बगान पनि छ है। अब यो चाहिँ मेरो साथी हो क्या, फेरि चौरीमा आएको, यसले चाहिँ विली देखाइदिने अरे क्या बाइकमा। ल ठिकै छ केटा, देखाइदिन त भनेर फेरि एउटा भिडियो सुट गर्दै गर्दै भन अनि गरिदिएको क्या। दे भाइ they, stone they, हान हान, एक दुईवटा कला देखाइदिए, केटा देखाइदेऊ त। नेपाल सरकारले पनि दामी काम गरेको रहेछ यार यहाँनिर झापामा चाहिँ नि, त्यस्तो दामी दामी घर बनाइदिएको रहेछ क्या। त्यो धुर्म सुन्तली फाउन्डेसनवाला छ नि, त्यस्तै त्यस्तै घर बनाएको रहेछ यार। मलाई त थाहा नै थिएन, आज मात्रै देखेको मैले त फर्स्ट टाइम, कस्तो दामी बनाएको रहेछ। अहिले चाहिँ त म झापा बजार आइसकिसकेँ। अब यहाँनिर छ नि त एटिएम, यो एटिएमबाट चाहिँ अब टक्कसँगले पैसा निकालिदिने हो अनि चलिदिने हो खाजा खानुलाई। अहिले साथीलाई पनि आइज न त एटिएममा भनेको, यसले चाहिँ नमाने क्या, यो बाहिर रुँगेर बस्ने अरे। ल बस्न त बस भनेर छोडिदिएछु। चाहिँ यहाँनिर झापा बजार रहेछ कि, शनिबारको दिन जहिले बजार लाग्छ नि त, लाग्नु त अरू दिन पनि लागेर हुन्छ नर्मली, तर आज शनिबार चाहिँ साँच्चीकैको बजार लाग्छ क्या यसरी। अघि एटिएममा 500 रुपियाँ निकाल्नु गएको, तर एटिएमले 500 दिनै छाडेछ क्या आजकल, त्यही भएर 1000 रुपियाँ नै निकाल्नु पऱ्यो नि त। पुरा ब्याङ्क एकाउन्ट अब चाहिँ जिरो छ क्या, पुरा शून्य शून्य छ। बल्ल बल्ल पैसा त निक्ल्यो कि, तर खाजा खानु पऱ्यो भनेर अब आफूलाई चाहिँ चाउमिन खानु मन लागेको कस्तो, अब चाउमिन नखाइ चित्तै नबुझ्ने। अनि चाउमिन सबैतिर सोधेको पुरा झापा बजारभरि, कसले यहाँ पाउँछ कसले त्यहाँ पाउँछ भन्दा भन्दै कहीँ नपाउने रहेछ क्या लास्टमा चाहिँ। अनि फेरि अब कामाटोली हिँडेको क्या चाउमिन अटार्नुलाई, अब त्यहाँनिर चाउमिन खोजेर कसरी हुन्छ भेटेर खाइदिने हो क्या, लास्ट भोक लागिरहेको छ नि त अहिले त। अघि चाहिँ लामो बाटो आएको कि, धुलो नखाने भनेर के, किन भन्दाखेरि त्यतिखेरसम्म अघि भोक थामिरहेको थियो। अनि अहिले चाहिँ अब यति धेरै भोक लागिसक्यो कि अब चाहिँ हामी धुलो पनि खाने हो, खाजा पनि खाने हो भनेर यो झापाको मेन रोड आउँदैछौँ क्या हामी चाहिँ धुलै धुलोमा। अब हामी चाहिँ खोज्दा खोज्दा गऱ्यौँ होइन चाउमिन कहाँ पाउँछ भनेर, तर चाउमिनै पाएन के। अनि लास्टमा अनि अहिले चाहिँ मैले चाहिँ त तरुवा अर्डर दिएको छु के, तरुवा अनि चटपटीहरू अर्डर दिएको छु। अब आउँदैछ, अब आएपछि खाने हो, किन भन्दाखेरि हामीले पाएनौँ नि त आज चाउमिनहरू मोमोहरू कहीँ पनि। अब ठिकै छ, यो भए पनि खाएर अहिले चाहिँ नि चित्त बुझाउने हो। फाइनली वेट गर्दा गर्दा के चटपटे चाहिँ आइसक्यो है। अब त्यस पछाडि तरुवा आउँछ। अब चटपटे चाहिँ हामी खाँदैछौँ अहिले नै। अब तरुवा आउँदैछ, दाइले भन्नुभएको छिटो आउँछ अरे। अब यो चाहिँ खाने कि, किन भन्दाखेरि भोक लागिसक्यो नि त। बल्ल बल्ल के तरुवा पनि आइपुग्यो कि। अब चाहिँ कस्तो दामी तरुवा ल्याइदिनु भएको छ दाइले। फेरि यहाँनिर सबै कुरा पुरा डेकोरेसन सहित क्या दाइले तरुवा ल्याइदिनु भएको छ कि। अब खाने हो, दामी छ क्या फेरि यो तरुवा चाहिँ एकदम सही हुन्छ। अहिले खाजा पनि खाइसक्यो नि त। अनि दाइले दामी खानेकुराहरू बनाउनु हुँदो रहेछ। अनि खानेकुरा भन्दाखेरि पनि त्यही खाजा नास्ताहरू खाइयो, दामी लाग्यो मलाई चाहिँ, एकदम मन पऱ्यो त। गाउँको खानेकुरा अब हो नि त, प्योर अर्ग्यानिक तरिकाले बनाएको हुन्छ नि त, एकदम सही थियो होइन। अनि मेरो साथी चाहिँ त्यहाँनिर बिल पेमेन्ट गर्दैछ। अहिले हामीले खाएको चाहिँ नि त सीमा होटलमा हो नि त, यहाँनिर नाम देख्दै हुनुहुन्छ नि, दामी छ, प्योर अर्ग्यानिक खानेकुराहरू एकदम सही बनाउनुहुन्छ क्या। फेरि हाम्रै दाइ हो क्या, चिनेको दाइ हो नि त गाउँको। अनि हामीले चाहिँ एकदम राम्रो तरिकाले एकदम मिठो खानेकुराहरू बनाएर दिनुहुन्छ, म चाहिँ एकदम खुसी लाग्छ क्या। फेरि दाइकोमा खानु आइरहन्छु हामी प्रायः। अनि तपाईँहरूलाई पनि यदि आउनुभयो भने कामाटोली बजारमा हाम्रो दाइकोमा चाहिँ खानु नबिर्सिनु होला। दामी दामी सेकुवाहरू बनाउँछ, सबै कुरा पाउँछ यहाँनिर नर्मली। अब चाहिँ हामीले खाजासाजा खाइसक्यौँ नि त त्यहाँनिर। अनि त्यो होटल चाहिँ नि फेरि आफ्नै साथीको परेछ के, मेरो साथीको पहिला मभन्दा एक ब्याच साथी नै हो, तर मभन्दा एक ब्याच जुनियर थियो भाइ, उसको रहेछ क्या होटल चाहिँ, म नचिनिरहेको के उसको भनेर। तर हामी चाहिँ उसको बाबासँग चाहिँ नर्मली बोलिरहन्छौँ नि त, तर मलाई उसको बाबा भनेर थाहा थिएन। अनि अहिले चाहिँ हामीले खाजासाजा खायौँ अनि अघायौँ, अनि त्यस पछाडि अनि घरमा आउँदैछौँ। अब घर आइहाल्यो, ए नजिकै हो क्या फेरि घर चाहिँ। मेरो साथीले चाहिँ नि त यसरी बाइक कुदाउँदैछ कि, म चाहिँ पछाडि पछाडि आउनु बस्ने हो, यसले चाहिँ मजाले बाइक कुदाउँछ क्या फेरि, यसले नै कुदाएर हुन्छ म जहाँ जाँदाखेरि पनि बाइक चाहिँ। नर्मली यो चाहिँ खतरा राइडर हो नि फेरि यहाँ हाम्रो गाउँको चाहिँ। अहिले चाहिँ हामी घर आइपुगिसक्यौँ नि त, अब धेरै टाढो थिएन, त्यहीँनिरदेखि त हो हामी घर आइसक्यौँ। अब यो पनि घर जान्छु भन्दैछ, बस भनेको अब मान्दैन, यो घर जान्छ अरे, अब यो घर जान्छ। अब म चाहिँ भिडियो एडिट गर्न थाल्छु, त्यस पछाडि अपलोड हानिदिने हो।